मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्।
दिदी, किन त्यति अल्मलिरहेको के?
ल मस्ती रहेछ नि टिप्छु भनेर के।
त्यस्तो माखा टाउका जत्रो फुल उता माथि हेर्नु त कस्तो राम्रो हजारी छन्।
कस्तो राम्रो फुल रहेछ हेर्न यहाँ टिपेको।
आउनु दिदी जाऊँ।
त टिपिस। टिप्के लामो लामो टिपौँ है। खतरा फुल हेर्न। ए को त्यहाँ फुल टिप्ने? ल हेर, जसको त दाजुभाइ छैन त्यही पो रहेछ। म त को रहेछ भनेको त। लाज घिन नभएका अर्काका फुल टिप्ने, कहाँ लगेर लाउने हो? कसलाई लगाइदिने हो त्यो फुल? आफ्नो दाजुभाइ हुन पर्यो नि फुल लाउनलाई। अर्काको फुल टिप्न आइरहन्। किन टिपेको? तिम्रो ना सुनि अर्का फुल टिपेर लगाएर हामीले लगाउने भनेर रोपेको फुल सारा टिपेर भ्याइदिएछन्। पोका पोका पारेछन् अझ। छिटो जाउ त्यहाँबाट भनेको सुनेनौ? कति खटा रहेछन् अर्का फुल टिपेर जाने। तिम्रो ना सुने।
यो फुल टिपौँ न यो है।
टिप्दैन म, तै हुमेले टिप। अघि बहिलाई सोधेको छु भने लगिस् त आइमेले कस्तो गाली गर्यो, कस्तो मन दुख्यो मेरो त।
तिनी बोही त कति सोधेको थिइन्, मैले अस्ति नै सोधेको थिएँ तिहार आउनुभन्दा पहिले। अनि आइस कान्छी लगाउँला तिहारको फुल, अनि त्योभन्दा पछाडि त के काम लाग्छ र बाहिर लाउनु त भन्नुभएको थियो। त्यो छोरी माइत आयो होला क्या सायद, त्यो बोही उहाँ माइत जानुभयो होला। अनि त्यो छोरी त्यति छुची रहेछ, मलाई के थाहा। लगाउँ यो खेतमा सबैले गाली गर्ला र।
म त टिप्दैन, नपुगी नपुग्छ। आइज जाऊँ यति लिएर जाऊ, आइज बरु यहाँ एकछिन बस। हुमे तँलाई पिर लागेन? कस्तो भनी त आइमेले, जसको दाजुभाइ छैन त्यसलाई फुल चाहिने भनेर। आरभरको लागि त दाजुभाइ पनि चाहिँदो रहेछ। दाजुभाइ नभएपछि त सबले हेप्दो रहेछन्। उता घरमा पनि त्यस्तै भन्दो, माइत जान्छु भन्नुपर्छ, तिहारमा जहिले किन जानु पर्यो, तेरो दाजुभाइ छैन भन्छ। छरछिमेकले नि यस्तै हेप्छन्। कस्तो मन दुख्यो मेरो त। कति तिहारमा त आइनँ पनि म। ला उमी त रुन पो थालिस्। हिँड्जाम घर, नरु। हिँड्जाम। हिँड्जाम। हाम्रो भाइ न बुढाको छोरा त छैन, जाइदिनु।
नानी मैले भाइटिका पनि ल्याएको छु। अनि यो जौतिल छ, राखेर यसो बत्ती बाल्नु हो। अनि भाइ मसला मैले यति ल्याइदिएँ। अब यो सिन्के रोटी यतिको राखिदिएको छु मैले। अनि अब बाँकी के बस्छ र, अब आफू आफूले ल्याएको अलिअलि पावरहरू राख्ने, नाङ्लाभरि भइहाल्छ। ल बत्ती पनि मैले राखिदिएको छु। अब फुल ल्यायो भए फुल राख, अनि माला होला माला राख। हो यहाँ राख्न, यहाँ राख, यहाँ राख, यहाँ हो यहाँ राखे भइगयो नि। यसपालि त यहाँ फुल फुल्दै फुलेन भने कति राम्रो राम्रो थियो। अझ उसले उहाँदेखि लिएर आयो कि अझ ओइला आयो कि। यहीँ राख, अब भइहाल्यो। अब यति रोटी छ, कस्तो राम्रो सजाउ भयो अहिले त। यो महमली फुलले झन् राम्रो भयो। शोभा, म किन अँध्यारो मुख लाएर बोल्दै नबोलेर बसेँ, के भयो? यो सबैजना चुप्पो लागेछन्, हुमा त्यस्तै थुमथुममा पर बस्दैछ, के भयो? तिमीहरू दिदीबहिनी झगडा गऱ्यौ कि सन्चो भएन कि के भयो?
होइन, माथि ओर्लिनु भयो र मैले हिजै फुल ल्याउनु भनेर सोधेको थिएँ,
किन रुनुपर्छ, त्यतिमा रुनुपर्छ त?
अनि आएँ लगाउ होला भन्नुभएको थियो। अनि आज गएको त्यहाँ हुनुहुन्न रहेछ ओर्लिनु भयो, त्यहाँको छोरी हुनुहुन्न रहेछ। अनि फुल टिप्नु लाथ्यौँ भर्खर, दाइ भाइ नहुने लाने के को फुल चाहियो, अनि अझ आफ्नो दाइ भाइ घरैको दाइ भाइ भए झन् कति लाउँदा लगेर भनेर के के भन्नु भन्नु रुँदै आया।
नगए भए हुन्थ्यो नि त, त्यस्ता कहाँ किन गएको त? मन त मेरो पनि खड्किन्छ, के सम्झ्यो भने त चित्त दुख्छ, मन खड्किन्छ। त्यस्तो वचन खाएर अर्काको किन गएको त?
आन्टी, आन्टी, किन सबैजना डाकै छोडेर रुनु भएको छ तिहारको बेलामा पनि?
बाबु यिनीहरूले माथि फुल टिप्न गएछन्, अनि फुल टिप्न जाँदाखेरि तिमीहरूको दाजुभाइ छ र कसलाई टिका लाउनु पर्यो, तिमीहरू फुल टिप्न आएका, यिनीहरूको दाजुभाइ भए भए त झन् के गर्थ्यो होला, आफूले रोप्नुपर्छ फुल, अर्काको टिप्न आउने हो भनेर के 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 मुखमा आएको जति भनेर गाली गरेछन्। अनि बिचराहरू चित्त दुखाएर रुँदै आएछन् कि।
ए भनेपछि यिनीहरूले मलाई आफ्नो भाइ नसोच्ने रहेछन् होइन त?
हामीले त सम्झेका छौँ नि छोरा, तँलाई आफ्नै छोरा सम्झेका छौँ, यिनीहरूले नि आफ्नो भाइ भनेर घरदेखि आए होइन भने किन आउँथे त, आउँदैन थिए नि त।
मैले झन् आफ्नो दिदी भनेर सोचेर रमाई रमाई झन् लिन आएको छु, उनीहरू त डाकै छोडेर रोएर बस्ने।
त्यही त, आफ्नो भाइ छँदैछ नि, भन्नु पर्दैन थियो तिमीहरूले तिनीहरूलाई त्यतिखेर नै, आफ्नै भाइ त हो नि। अब त्यसो भन्ने भए चाडपर्वको बेलामा दिदीबहिनीलाई चित्त त दुख्छ नि त, तिमीहरूको भाइ छ र तिमीहरूको दाजु छ र किन फुल टिपेको हाम्रो भनेपछि त अनि चित्त दुखाएर आएर रोका कि बाबु।
जस्तो मैले कुमारी र गुइठीलाई सोध्छु नि त्यस्तै तिमीहरूलाई सोध्छु, मलाई पनि परै सोच्न पाउँदैनौ तिमीहरूले। हिँड खुरुक्क तल जान, उठ ओ साइली उठ त पनि, झन् यो हुमे के भएको झन् जाने हो ल, सबैजना उठ, उतै गएर रमाइलो गर्ने हो तिहारको बेलामा, भैलो खेल्न पनि हिँड्ने हो ल, जाऊँ हिँड।
जा लो जा, यो अलि हल्का छ, यो साइले बोक ला, अनि यो हुमा बोक, अनि यो नाङ्लो चाहिँ शोभा बोक लो, जा हेर भाइ बोलाउन आएछ, जा लो।
आमा हजुर जानु।
म त जान्न नानी, टाउको दुखिरहेछ भने बिहानदेखि टाउको दुखेको छ, मैले टिको लाउने होइन, तिमीहरू जा, म चाहिँ एकछिन पल्टिन्छु है।
आमा म लुगा नि लग्छु है तल लगेर लाउने।
है ल ला ल तलै लगेर ला जा।
आन्टी पनि जानु पाएको भए राम्रो हुन्थ्यो, रमाइलो नि हुन्थ्यो।
बाबु आएन है, म एकछिन पछि आउँछु कि, म एकछिन पल्टिन्छु।
हुन्छ आमा सुत्नु है।
जाऊँ
ल ल जा
ल आन्टी बस्नु है।
ल, आइया म चाहिँ एकछिन सुत्छु, टाउको दुखेर बिहानदेखि बुढासँग कराउँदा त्यस्तै। हे ईश्वर, कस्तो जन्म दियो नि मलाई। यत्रो चाडबाडको बेला, तिहारको बेला सबैको घरमा मिठा मिठा खानेकुरोहरू पाकेका होलान्, रमाई रमाई खाएका होलान्। आफ्नो त कोही छोरी आउँछन्, अँगालो मारी मारी रुन्छन्, कोही छोरी आउँदै आउँदैनन्। के भयो कि होली त्यो माइली? आकी भएदेखि मसँग भेट हुन्थ्यो, बहिनीहरूसँग दिदीसँग भेट हुन्थ्यो, आफन्तहरूसँग भेट हुन्थ्यो। अब दाजुभाइ भएको भएदेखि करैले आउँथ्यो होला, दाजुभाइ छैनन्, करलाई पनि भएन, त्यही भएर नआएकी होली। साह्रै निठुरी भए माइली, के भयो कि होली? जे जस्तो घरमा भए पनि आउनु पर्छ नि, यसो एक दिनको लागि भए पनि। झन् जाने बेलामा पनि आउँछ आमा भनेर त्यत्रो भनेर गएकी थिए, झन् उही चाहिँ आइन। किन यस्तै भयो कि यो माइली?
आन्टी हजुरले किन हो कि गाग्रीलाई माला लगाइदिएको?
हजुर। ल कस्तो कुरा गरे के तैँले? के लक्ष्मी पूजा गरेपछि लोटा गाग्रीहरू भाँडाहरू सबैमा माला लाउँछ भने थाहा छैन? सबैको घरमा दैलाहरूमा माला लगाएको थाहा छ नि तँलाई?
ए हो नि, ल ल आन्टी म जान्छु है।
ल बिस्तारै जा ल।
के गर्नु लाग्यो?
हजुर आन्टी, के गर्नु नि, हेर्नु न सबको घर घरमा फुलको माला साला टाँगेका कस्तो राम्रो बनाएका, हाम्रो घर त रित्तै क्या। अनि कस्तो रहर लाग्यो, त्यही भएर मैले पनि भर्खरै माला उनेर टाँगेको के।
अनि आज हो त, हिजो अस्ति पो हो त, 2-3 दिन अगाडि।
अब के थाहा त मलाई त सबको घर घरमा देखेँ मैले, अनि त्यही भएर मलाई पनि कस्तो रहर लाग्यो क्या, अनि त्यही भएर टाँगेँ मैले पनि भर्खरै गाँसेर। कहाँ जानु लाग्नुभयो क्या हजुर फेरि?
कहाँ जानु नि बाबु? तेरो बा हाम्रो घरको चौकीमा छन् नि, भेट्न जान्ला। फेरि आन्टी एक्लै गएछन्, मलाई नभनिकन। भन्या भए म पनि जान्थेँ बालाई भेट्न भन्लास् भनेर बोलाउन आएको। जाने हो?
हुन्छ जाउँ।
यो फुलभित्र राख न, ढोका लगाऊ।
बिचरा त्यो मङ्गली दाइको छोरीहरू घरमा टिका साइड हुने बेला पोका पन्थर गएर ठुल्बा छोरा पछि पछि लाएर गएका छन् बिचरा। घरमा एउटा दाजुभाइ भएको भए आज त्यो दिन यो दिन आउँदैन थियो होला बिचरा। के गर्नु नानी हो बिचरा, के गर्नु, साइली पनि दुई जिउको रहेछ, कति गाह्रो भयो होला बिचरा।
के भन्नुभयो र आन्टी फेरि भन्नु त? अर्कालाई जे पाए त्यही बोल्ने तपाईँले? अर्का खुसीमा खुसी हुन नसक्ने तपाईँहरू किन त्यस्तो मन दुख्ने गरेर बोल्नुहुन्छ तपाईँहरू? के थाहा यिनीहरूको दाजुभाइ भए पनि हामी सँगै बसेर टिका लाउँथ्यौँ कि हामी एउटै खानदान हौँ। तपाईँलाई यो कुरामा बोल्न के आवश्यकता छ?
के नराम्रो भनेर बाबु, मैले त्यस्तो केही नराम्रो भने जस्तो लाग्दैन, मैले भएकै कुरो बोले हो, नरिसाउ है भाइ।
जा मन नदुखाऊ तिमीहरूले। आइज उमे,
बिगारिस पनि खान्छ सुल्झाइदिनु। तेल हालिदिने ल, ओइल हाल्छु है। पहिला पहेँलो लगाएको म पहेँलो हाल्छु। उही किन हाल है, नबिगारेस् फेरि। भयो भयो भयो।
आऊ छिटो आऊ,
एकछिन बस्दै गर है, म गएर भित्र गएर गुन्ती लिएर आउँछु।
आऊ आऊ माथि आऊ।
खै त ठुलो आमा?
ल है दिदी बहिनीहरू, के के सामान ल्याएको छौ भाइको लागि सबै तयारी गर्दै गर। म पनि नयाँ लुगा लाउन जान्छु, चट्टै गर्दै आउँछु। ल गएँ म।
ए लगा लगा, हाम्रो त यही लगाउने
नुइए छ हैन।
आऊ यता बस।
मेरो भाइलाई दुःख कष्ट केही नपरोस्, यी ओखर फुटे झैँ शत्रु बैरी सबै फुटुन्।
हेर त भाइ, हामी तेरो लागि यत्रो सामान तयार गरेछौँ। अब आज भाइलाई धेरै खुवाउनुपर्छ है, यो सबै मिलाइ गरेको।
हुन्छ, तर माइली दिदी पनि भएको भए कति रमाइलो हुन्थ्यो कि, धेरै सम्झेको छु मैले।
अब जेठी पार्टी मै हो, सुरु गर्छु है।
शोभा, त किन अगाडि गएर सरेर जाने भयो कि? जे जस्तै भयो नि घरकाले त पहिला लाउने होला नि। ए कुमारी गोइठी, तिम्रो अगाडि गएर लगाऊ त। त्यो पानीले छेक्नु त। त्यो कलश लिएर पहिला कुमारी अनि गोइठी अनि तिम्रो पछि पछि लाग। यसो दाहिने घुम्नुपर्छ। घुम घुम, पालै पालो घुमाउला। राम्रोसँग पानीले छेक। यमराजको ढोका छेकेको रे के यो? ल भयो, तीनचोटि भयो। अब टिका लाउनु सुरु गर ल। पहिला त्यो तेल लिएर अनि भाइको कपालमा लगाइदेऊ, कानमा लगाइदेऊ। तेल छ त्यहाँ, ऊ यताबाट सुरु गर त। यता ऊ राम्रोसँग त्यो कानमा कपालमा तेल लगाइदेऊ। अब टिका लाउनु सुरु गर।
ज्ञानी बन्ने, असल मान्छे बन्ने, मसँग धेर झगडा गर्ने होइन, बुझिस् कि नै?
ल ल,
बुझिस्? दिदीले भने मान्ने।
मन नदुखाउनु है दिदी फेरि।
नमस्ते।
ल सबैलाई सय सय आमाले किन अड्का लिएर दिनुभएको छ, म कमाउनु भएपछि धेरै दिन्छु। ल दिदी, ल म सबैले सय सयमै चित्त बुझाउनु पर्छ।
तैँ कमाउने होस् अनि बेला नि बढी बढी।
हामी जान्छौँ है, आमालाई सन्चो छैन।
के को जाने भन्ने कुरा गरेर तिमीहरूले भित्र खाना पाकिरहेको छ, खाएर जाऊ।
होइन, यहाँ हाम्रो आमालाई सन्चो छैन।
बस के खाना खान जाऊ।
दिदी बस्के भात खान जाने हो?
अहिले आजलाई लिएर आउँछ है सन्चो भयो।
जान्छौ?
के भएका हुन् यिनीहरू? ल तिमीहरू पनि भित्र हेर, खाना खान्छौ।
ए ल आउनुभयो माइली। ल तपाईँको मान्छे यतै हुनुहुन्छ, त्यहाँ गएर हलदार साहब हुनुहुन्छ, हलदार साहबसँग बुझेर आउनु।
नमस्कार।
नमस्ते, के सेवा गरौँ?
मान्छे भेट्न आएको।
के नाम हो?
यान प्रसाद र रिठे।
ल यहाँ सिग्नेचर गर्नु। ए केटा, ल भेट्ने दे।
आयो।
नरौ न,
नरौ भन्छौ तिमीले अझ।
नरुनुहोस् नरुनुहोस् नरुनुहोस्, केही हुँदैन। अब 2-4 दिनमा उहाँहरू छुट्नुहुन्छ। हस्पिटलमा मान्छेलाई पनि ठिक भइरहेछ अहिले, उहाँहरू छुट्नुहुन्छ।
नरौ के
त्यति आत्तिनु पर्ने केस होइन नि, नरुनुहोस्।
खुब नरौ भन्छ, लाज पनि छैन।
तिमीले सोचे जस्तो हुन सकिन है माइली। म कहिले
खुब राम्रो काम गर्छौ नि बार बार, अनि राम्रो भइहाल्छ नि।
यो हामीले जानी जानी गरेको होइन कि माइली, अन्जानमा भएको गल्ती हो कि। अब यस्तो गल्ती कहिल्यै पनि गर्दिनँ माइली, नरौ न।
तिमीले त मलाई कहिल्यै खुसीले बाँच्नै दिएनौ। आज तिहारको दिन सबैजना माइत गएछन्, देउसी भैलो खेल्दैछन्, मलाई जेलमा आउन पर्यो तिमीलाई भेट्न।
नरो केटा नरो।
तिमीलाई ठिक छ नि?
सन्चै छ, तिमीलाई ठिकै छ? दुःख पायो है?
राम्रोसँग बस। अब कति लाग्छ के लाग्छ, त्यो सरलाई बेसरी चोट लाग्छ अरे। अब पिर नगर, म गाउँमा ठुला बडा मान्छेहरूसँग भेटिरहेको छु, कुरा मिल्यो भने निक्ल्यौला। अब बस, तिमी के गर्छौ त? अब काम बिराएपछि सजाय त भोग्नै पर्यो नि। तिहारको बेलामा मिठो खाने बेलामा, राम्रो लाउने बेलामा जेलमा बस्छस्। अहिले म जान्छु, आफ्नो ख्याल गर्नु।
ए माइली बहिनी, माइली बहिनी, मलाई पनि निकाल है। मेरो त बुढी माइत गएर आउँदै आइछैन, अब यो केटो आएछ तिम्रो पछि लाएर, यसलाई केही थाहा छैन। प्रयास गर है, प्रयास गर, हामी दुइटैलाई निकाल्नलाई है।
होइन केटाहरू, किन आत्तिरह तिमीहरू? दुई चार दिन बस्न, सरकारी दाल भात खाउँला, बसौँला, रमाइलो गरौँला, यही आनन्द छ। बाहिर गएर किनै गर्छस्?
तैँले चाहिँ स्वास्नी पिटेर आयो र हामीले त गाउँको डन पिटेर आयो।
ल राम्रो गरिछस्।
ओ केटा हो, हल्ला नगर त, धेरै हल्ला गरिरहेछन् तिमीहरूले भित्र। अब पर तिमीहरूलाई फट्टी गर्न लाग्छु मैले। अब पर त्यहाँ बाँझो चर छ, त्यही चरलाई खनेर त्यहाँ राम्रोसँग फुल रोप्नुपर्छ आज।
हामीहरू त्यसै आएनौ, बलि राजाले पठाएको, है कहाँबाट आए, ए को को पो आए?
एकदम रमाइलो भयो। ए टोली हो, यहाँ पनि देउसी भैलो, यहाँ देउसी खेल्नु पर्छ, किन सुई सुई हिँडेको? यहाँ नि भन्नु पर्ने। होइन, जाउँ जाउँ
जाउँ जाउँ जाउँ जाउँ, ए जाउँ न जाउँ है, अगाडि जाउँ न।
एकदम रमाइलो भयो।
ल बाहिर आउनु, तपाईँहरू हिँड्नु अगाडि, हामीले पर्छ। ल आउनुहोस् न, ल हामी गयो, ल जाऊ जाऊ, छिटो जाऊ, छिटो छिटो।
नखेल्ने यो घर त दक्षिणा नि कम दिन्छन्, समय मात्रै खेर जान्छ।
त्यसो भनेर हुन्छ त, कति चित्त दुख्छ होला। यहाँ नि खेलेर जाउँ न, हामी रमाइलो गर्न आएको हो।
भए हाम्रो घरमा के आउँथ्यो नानी भैलो खेल्नलाई? गए ठुलबाको घरतिर।
अघि त्यहाँ माथि दिपक बाबुको घरमा चाहिँ देउसी खेल्दै थिएँ, कस्तो रमाइलो लागेर हेर्न गएँ। अनि त्यहाँ सकिन सकिन लागेको रहेछ, हत्तपत्त हाम्रै घरमा आउलान् भनेर त्यहाँ भटमासको बुट्टाहरू रहेछ, उठाएर फ्यालेँ। आउँछन् भनेर खुसी लागेर भित्र पसेँ, त्यो केही दिनु पर्ला भनेर। बाहिर जाँदाखेरि त सरासर तलतिरै गएँ। तलतिर मात्रै गएर अझ नखेल्ने यो घरमा त दक्षिणै दिँदैनन्, पैसै दिँदैनन्, यस्तो घरमा जाऊ भनेर टाइम मात्रै बर्बाद, त्यसो भनेर गएँ। अब के गर्नु, जाऊ हामी तल ठुलोबाको घरमा देउसी हेर्न जाउँ।
भो कि आमा, ठुल्बा ठुली आमाको घर त नजाऊँ, मलाई त ठुली आमाको अनुहारै हेर्न मन छैन।
त्यसो भन्नु हुँदैन छोरी, त्यसो भन्नु हुँदैन। हेर, ठुलोमाको अनुहार किन हेर्नु पर्यो त? ठुलोआमाको अनुहार हेर्नु पर्दैन, ठुलोबाको अनुहार हेर्नुपर्छ। ठुलोबाले कति माया गर्नुहुन्छ। तिमीहरू दसैँमा टिका लाउन आएनौ भने अस्ति देखिनस् रुनै लाग्नु भएको थियो, आँसु झार्न खोज्नु भएको थियो, कस्तो माया गर्नुहुन्छ। अब एकजनाको रिसले अर्कोजनालाई त्यसरी गर्नु हुँदैन, उहाँको पनि त चित्त दुख्छ नि। जाउँ ठुलोबाको घरमा गएर एकछिन हेरौँ।
भो के आमा, नजाम।
त्यसो भन्नु हुँदैन क्या छोरी, जानुपर्छ। के भयो त एकछिन गएर हेरेर आउँदाखेरि? अब हेर, यस्तो रमाइलो चाडपर्व आउन, अब यस्तो देउसी भैलो हेर्न एक वर्ष कुर्नुपर्छ। एक वर्ष भने कति दिन हुन्छ थाहा छ? 365 दिन हुन्छ। यो अहिले सन्चो छैन जस्तो छ आफूलाई, अलिकति ज्वरो पनि आइरहेछ, टाउको दुखाएको थियो नि त मलाई बिहानदेखि, टाउको दुखाएको छ। अब 365 दिन एक वर्ष पछि फर्किँदा त नानी म मर्छु किन? अनि तिमीहरूलाई पछुतो होला, आमाले यसो भन्थे जाउँ भन्थे भनेर। होइन जाउँ, के भन्न सकिन्छ र, मान्छेको के ठेगान हुन्छ र बा, त्यसरी इर्ख लिनु हुँदैन। होइन जाउँ। शोभा, मलाई त्यो तेरो बाको ज्याकेटले त नानी लगाउँ, अहिले त राति त जाडो जाडो हुन्छ नि।
पछि
ल होइन बा जाउँ, त्यसो भन्नु हुँदैन जाउँ। एकपल्ट परै बसेर हेरेर आउँला नि, के भयो त्यसो भन्नु हुँदैन। हेर, अब आगे साल भनेको के हो के हो छोरी हो,
म त जानै मन छैन आमा।
त्यसो नभन, त्यस्तो रिस इखमा नराख्नु हुँदैन छोरी। होइन जाउँ। ल होइन उठ, सबैजना उठ, तल गएर एकपल्ट यसो हेरेर आउँ रमाइलो। यस्तो वर्ष दिनमा आउने रमाइलो फेरि हेर्न कहाँ पाइन्छ र? अर्को साल भनेको त हेर एक वर्ष पर्खिनुपर्छ। आऊ ल आऊ, आइ आइ।
ल ल बसौँ बसौँ, रमाइलो गरौँ। ए है राम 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 है रामकै नाम ए लिएर हामी ए देउसी र भैलो है गर्न रमाइलो हे केराको थम्बा है भएर जम्बा है लड्दै चढ्दै है दुई घोडा खोल्दै ए हामी आयौँ है हामीहरू है त्यसै आएनौ है बलि राजाले है पठाएको है कहाँबाट आए ए को को पो आए है नठान्नु होला ए देउसी रे भन है स्वर्मीलाई खान है यी बडा घरमा है बढै छ चलन ए सुकिसयो घौरो ए घरपेटी दाजु ए छिटोमा दिनु हे कार्तिकको दान हे मेरा भाइलाई है लिएर जान ए भइसक्यो हतार है 14 अञ्चल ए 75 जिल्ला ए जानु पर्छ, ए घुम्नु पर्छ घरमा, ए खिली र मिली, ए रमाइलो हुन्छ, ए देउसी रे भन्छौँ, ए गीत पनि गाउँछौँ, हे नाचेरै जान्छौँ, ए घरपेटी दिदी, है घरपेटी दाजु, है रमाइलो गरौँ। गीत भनौँ अब गीत।
दिनको देउसी र भैलो अन्त भन्दा उज्यालो।
ए भन भन भाइ हो, ए देउसी रे भन, है स्वर्मीलाई भन, है यो घरमा ए बडा घरको आयौँ हामी सन्ध्येका जगाउन, बेलुकीको आरती लगाउन। आयौँ हामी सन्ध्येका जगाउन, बेलुकाको आरती लगाउन, बेलुकाको आरती लगाउन, बेलुकाको आरती लगाउन, बेलुकाको आरती लगाउन, बेलुकाको आरती लगाउन।
घरमा भइरहेछ रमाइलो,
पानी पर्यो घाम लाग्यो रमाइलो, यो घरमा भइरहेछ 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 रमाइलो। अब हामी अन्त पनि जानु छ, अलिक छिटो छिटो गर्नुहोस्।
अब कहाँ यति चाँडो हतार गरेर हुन्छ? अब एकचोटि फेरि गाउनुहोस् अनि भट्याउनुहोस्, म लिन पठाउँदै गर्छु कि।
हो? ए धेरै हामीलाई नगर्नुहोस् अलमल, कर्कलीको पानी झैँ झलमल। धेरै हामीलाई नगर्नु अलमल, कर्कलीको पानी झैँ झलमल, कर्कलीको पानी झैँ झलमल, कर्कलीको पानी झैँ झलमल।
ल कुमारी, भित्र गएर मैले सबै थुपारेर राखेको छु, त्यो लिएर आएर देऊ।
ए भन भन भाइ हो, है राम्ररी भन, है स्वर्मीलाई भन।
उखु कोलाइले पेलेको यो घरमा देउसी रे खेले।
यो घरमा देउसी रे खेलेको, यो घरमा देउसी रे खेलेको, यो घरमा देउसी रे खेलेको, यो घरमा देउसी रे खेलेको। मात्रै नगर्नु दियालो,
अन्त पनि बाल्नु छ दियालो,
अन्त पनि बाल्नु छ दियालो, अन्त पनि बाल्नु छ दियालो, ए अन्त पनि बाल्नु छ दियालो, अन्त पनि बाल्नु छ दियालो। ए है भन मेरा भाइ हो, है देउसी रे भन, है स्वर्मीलाई भन, ए हामीहरू है 14 अञ्चल, है 75 जिल्ला, है घुम्नु पर्छ, हे कार्तिकको धान, हे यो बडा घरमा, हे यसपालि आउँदा, है जस्ताको छानो, है आगुन आउँदा, हे सुनको छानो, ए भैमा जाओस्, है माटो छुँदा, है अन्धै भनुन्, है फलाम छुँदा, है सुनै भनुन्, ए घरपेटी दाजु, ए बडै नाम, ए छोरा छोरी, ए डाक्टर र पाइलट,
ए भएको सुनौ, ए यी बडा घरमा है लगायो शर्मा, ए धनमा ए नाङ्लोमा धान है लिएर जान, ए आएका हामी, ए मेरा भाइ हो, है यी बडा घरको, ए यी बडा नाम है चलीमा रहोस्, है सधैँभरि है सुखी रहौँ, ए खुसी शान्ति। लक्ष्मी बास गरौँ, देउसे भैले वर्षौनी आस गरौँ, ए देउसेहरूले वर्षौनी आस गरौँ, देउसेहरूले वर्षौनी आस गरौँ, देउसेहरूले वर्षौनी आस गरौँ, देउसेहरूले वर्षौनी आस गरौँ। है यो घरमा है लक्ष्मीले है बास गरून्, हे देउसी र भैली है आशै गरून्, फल छुँदा है माटो छुँदा।
फुलको माला उनेर राजालाई यतिकैमा बिदा पाउँ आजलाई। फुलको माला उनेर राजालाई यतिकैमा बिदा पाउँ आजलाई, यतिकैमा बिदा भौ आजलाई, यतिकैमा बिदा भौ आजलाई, ए यतिकैमा बिदा भौ आजलाई, यतिकैमा बिदा भौ आजलाई।
ल देउसी भैलो आयो है त।
ल आयो आयो, ल सुरु गरौँ, ल
सुरु गरौँ होइन त। आहे भन मेरा भाइ हो आहे भन मेरा भाइ हो ए देउसी रे भन ए देउसी रे भन ए लड्दै पड्दै ए चिप्लो बाटो ए लड्दै र पड्दै ए आएका हामी ए अलि चिचो भाइ हो ए अलि चिचो भाइ हो ए हामी त्यसै ए आएका होइनौँ ए बलि राजाले पठाएर ए आएका हामी ए आएका हामी ए हामी त्यसै ए आएका होइनौँ ए बलि राजाले ए पठाएर ए आएको हामी ए आएको हामी ए मुलाको बोक्रो ए झिलिमिली झिलिमिली ए केकको झिलिमिली ए बत्तीको झिलिमिली ए बत्तीको झिलिमिली ए खेल्दै खेल्दै ए यो घर आयो हे अब हेर जमिन घर जमिन घर कहिले पनि पुग्दैन माया जाल बुन्छु म झिम झिम सानो नजिकको परेली मुटुकै हुन्छु म जमिन घर जमिन घर कहिले पनि पुग्दैन माया जाल बुन्छु म झिम झिम सानो नजिकको परेली मुटुकै हुन्छु
देउसी रे, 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 देउसी रे।
पनि आयो, भैलो भित्र छिरै केटा हो, भैलो भित्र छिरै। हे यो तिहारमा गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, बाँच्यो भने अर्को साल आइन्छ, माया जाल बुन्छु म। झिमझिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म। गाइन्छ गाइन्छ नाचिन्छ गाइन्छ, बाँच्यो भने अर्को साल आइन्छ, माया जाल बुन्छु म। झिमझिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नजिकौ परेली, भुतुकै हुन्छु म।
आन्टी अघि किन हजुर एकैछिनमा हाँसो चाहिँ एकैछिनमा रो चाहिँ गर्नुभएको थियो, किन हो क्या?
है किन हुनु नि, त्यहाँ देउसिरे खेल्या सबै तेरो बाको साथी रिठेको साथीहरूलाई देखेँ, अनि कस्तो म त तिनीहरू खेले जस्तो लाग्यो कि बेला बेलामा, त्यही भएर त्यस्तो भएछ।
ए
बाबु त जाने बाटो पनि आयो, राम्ररी जा है।
कहाँ जाने कुरा गर्नुहुन्छ? यत्रो रात परिसकेको छ, हजुरलाई घरसम्म छोडेर अनि जान्छु म।
पर्दैन पर्दैन, म गइहाल्छु, आफ्नै गाउँ त हो नि।
रहँदिनँ आफ्नो भए पनि त म तपाईँलाई छोडेर अनि जान्छु म।
ए छोरा मान्छे भने त सानैदेखि आँटिलो हुने नि। बाबु यहीँ बसौँ न आज, त एक्लै के जान्छस् घर?
हजुर नाइ गइ जान्छु।
जान्छस् त? अब बाको हालत देखिहालिस्, तिमीहरूले र मैले त अचम्मैको भाग्य ल्याएर रहेछौँ नि।
हो नि,
यस्तो चाडबाडको बेलामा छोडिदे एक कुरा। फेरि चान्चुने मान्छेलाई पिट्या छन् र त्यत्रो गाउँको मास्टरलाई पिट्या छन्, कति दिनसम्म हो जेलको बसाइ थाहा छैन। तेरो आमा आए कति हुन्थ्यो नि।
हो नि, हेर्नु न आमा पनि माइत गएको उतै हराइदिन् क्या।
अब वहीँ बाटो फाट्ने ठाउँबाट जा बाबु भने मानिनस्, तपाईँलाई यति राति एक्लै घरसम्म म पठाइलग्छु भनिस्, यहाँसम्म आइस् यहीँ बसौँ भने मान्दैनस्। राम्रोसँग जा त है, एक्लै पिर मान्लास्, राम्ररी जा है।
नाइ नाइ ल
ल